दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालमा कल्पना दाहाल र रमेश प्रसाईका निकै चर्चा विचर्चाका बारेमा कुरा आइरहेका छन् र उनीहरूले के दोहोरी खेलेर इन्द्रेणीबाट माया प्रेम बसेको हो त उनीहरूको के त्यो माया प्रेमलाई उनीहरूले छिटै नै बिहेमा परिणत गर्दैछन् त? सबै कुरा थाहा पाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। के रमेश प्रसाईं र कल्पना दाहालको छिटै नै बिहे हुँदैछ? उनीहरूको प्रेम सम्बन्ध कसरी बस्यो र कसरी बस्न पुग्यो अनि उनीहरूको यो सत्य हो कि होइन भन्ने बारेमा यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, सबैको दुःख सुखको साथी Social Goods Message Nepal, news, fun, entertainment, education and knowledge, सबैको सुख दुःखको साथी सोसियल गुड्स मेसेज नेपाल, सबै खबर सबैका लागि। नमस्ते दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सबैको दुःख सुखको साथी सोसियल गुड्स मेसेज नेपाल। स्वागत छ तपाईँलाई हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपालमा। म तपाईँको साथमा छु कपिल एसटी। कोही यदि हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपालमा नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। अनि रमेश प्रसाईं र कल्पना दाहालको लागि एउटा लाइक अनि छोटो कमेन्ट छोड्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चामा आएको विषय कल्पना दाहाल र रमेश प्रसाईको दोहोरी खेलेर प्रेम सम्बन्ध बस्यो अनि केही समयपछि बिहे हुँदैछ। दर्शकबिन, यो के सत्य हो त? सत्य हो भने दर्शकबिन, रमेश प्रसाईं र कल्पना दाहालको छिटै नै बिहे भएको देख्न चाहन्छौँ भनेर कमेन्ट छोड्नुहोला। दर्शकबिन, अहिलेको एक हप्ता अगाडि अपलोड गरिएको इन्द्रेणी.com च्यानलबाट त्यो भिडियो अहिलेको 2 दिन अगाडि मात्रै ट्रेन्डिङ नम्बर 1मा थियो। अहिले हेर्दा ट्रेन्डिङ 2मा छ। त्यसको कम्तीमा पनि 100K देखि 125K सम्म लाइक छ अनि 15K उसको कमेन्टहरू छन्। दर्शकबिन, अनलाइक सबभन्दा थोरै 100 मात्र आएको छ, लगभग 1000 कटेको छैन, 100सम्म मात्रै छ। यसको फिक्स अनलाइक छैन। दर्शकबिन, पछिल्लो समयमा यही कुराले सामाजिक सञ्जालमा निकै तहल्का पिटिरहेको छ कि उनीहरूको प्रेम सम्बन्ध दोहोरी खेलेर भयो अनि निकै नै आफ्नो त्यो प्रेम सम्बन्धलाई बिहेमा परिणत गर्दैछन् अनि उनीहरू खुसी जीवन जिउँदैछन्। उनले दोहोरी मार्फत भने कि र चल्नुपर्छ जमाना अनुसार, एक आँखा दिन्छु तिमीलाई हेर यो संसार भन्ने उनले एउटा टुक्का गाएकी थिइन्। अनि उनीहरूको प्रेम सम्बन्ध र प्रेम सम्बन्धका कुरा दोहोरी बीचबाटै भएका थिए। हामीले इन्द्रेणीमा केही झलकहरू देख्न सक्छौँ र इन्द्रेणी.comमा हेर्न सक्नुहुनेछ। अनि उनले धेरै सामाजिक सञ्जालमा अहिले अन्तर्वार्ता दिइसकेकी छिन्। दर्शकबिन, कल्पना दाहाल र रमेश प्रसाईं के साँच्चीकै प्रेम बन्धनमा बाँधिएका हुन् त? अनि उनीहरूको के चाँडै नै बिहे हुँदैछ? दर्शकबिन, एक उनीहरू इन्द्रेणी.comबाट मात्रै दोहोरी खेलेर उनीहरूले चर्चा कमाएका छन्। 3 millions view, 125K like अनि 15K comment, share 10K भन्दा बढी पुगिसकेको छ। अनि उनी पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल आइसकेपछि 3 करोड नेपालीमा 15,000 नेपालीले कमेन्ट गरेका छन्। 15,000मा 10,000 नेपालीले भनेका छन् रमेश प्रसाईं र कल्पना दाहालको हामी बिहे भएको देख्न चाहन्छौँ। अनि 5 केले भनेका छन् यो बेस्ट कपल हो र यो कपललाई बिहे गर्न र गराउन सबभन्दा ठुलो हात कृष्ण कँडेलको हुनेछ अनि उनीहरू प्रेम बन्धनमा बाँधिएर खुसी जीवन जिउनेछ भन्ने 3 करोड नेपाली मध्ये 15,000 नेपालीले त्यही भनेका छन्। अनि कति मिठो हो यो गीत, जतिचोटि हेर्दा पनि हेरम हेरम लाग्छ यो गीत भनेर 3 करोड नेपालीले भनेका छन्। तर 3 मिलियनले हेरिसक्दा पनि 15,000ले मात्र कमेन्ट गरेका छन् र 1,25,000ले त्यो भिडियोमा लाइक गरेका छन्। दर्शकबिन, आज हामी त्यही कुरा बताउन जाँदैछौँ कि दर्शकबिनहरूले के कमेन्ट गरेका छन् र कल्पना दाहालले यति साँच्चीकै बिहे गर्ने हुन् कि होइनन् भन्ने बारेमा। दर्शकबिन, हामीले तपाईँलाई छोटा केही क्लिप्सहरू, इन्द्रेणीका केही क्लिप्स र अनि आहा टिभीमा दिएका इन्टरभ्यूका केही क्लिप्सहरू राख्न चाहन्छौँ। यदि कल्पना दाहाल के उनीसँग बिहे गर्न चाहन्छन् त? अनि रमेश प्रसाईं के तिनसँग बिहेमा आफ्नो जीवन जिउन चाहन्छन् त भन्ने बारेमा दर्शकबिन आज हामीलाई केही जानकारी पाएका छौँ अनि तपाईँको साथमा देखाउन चाहन्छौँ। भिडियो हेर्दै गर्नुहोला। अब छोटै क्लिप देखाउन चाहन्छौँ। कल्पना दाहाल के रमेश प्रसाईसँग बिहे गर्न चाहन्छन् अनि इन्द्रेणीमा भएका केही थोरै क्लिप्सहरू देखाउन चाहन्छौँ। भिडियो हेर्नुहोला, पछाडि पनि अझै धेरै कुराहरू गर्ने बाँकी छ।
धन्यवाद।
मुसरुप सुप खाँदै पनि हुनुहुन्छ, कुराकानी पनि भइरहेको छ। दिनचर्या कसरी बितिरहेको छ अहिले?
यस्तै गीतहरू अलिअलि रेकर्डिङ भइरहेछ, थोरै थोरै अन्तर्वार्तामा समयहरू बितिरहेछ।
जोस भ्याइ नभ्याइ छ अहिले हजुरलाई?
यस्तो भ्याइ नभ्याइ भन्दा पनि ठिकै ठिकै।
ठिकै छ।
हजुर, अरू अघि पछि भन्दा अलि बढी बिजी भएको छु।
जताकतै गयो भने अहिले इन्द्रेणीको त्यही जुन घनघमासान रमेश प्रसाईसँगको चाहिँ दोहोरी ब्याटल जस्तै भनौँ न, अब त्यही बजेको हामी चाहिँ सुन्छौँ यत्र तत्र सर्वत्र। हामी यहीँ आउँदाखेरि पनि यो क्याफेमा बजिरहेको थियो यहाँको गीत, होइन? कस्तो लाग्छ यो चाहिँ यसरी बजिरहँदाखेरि?
ए एकदम खुसी लाग्छ आफ्नो आफूले गाएको गीतहरू होइन, आफू जानुभन्दा अगाडि त्यो बजिरहेको सुन्यो भने एकदम खुसीको महसुस हुन्छ।
एकदम खुसी हुनुहुन्छ होइन?
हजुर।
रमेश प्रसाईं सरलाई कसरी चिन्नुहुन्छ हजुरले?
रमेश प्रसाईं सरलाई उहाँ एकदमै अब अहिले देशभरि उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला सायद होइन। उहाँ एकदम महान हुनुहुन्छ होइन, एकदमै क्षमतावान व्यक्ति हुनुहुन्छ, हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ। उहाँलाई त्यसै गरी नै मैले चिन्छु।
जस इन्द्रेणीमा अग्रज अनुज सबै कलाकारसँग चाहिँ हामीले धेरैको हेरेका छौँ दोहोरी घनघमासान होइन? तपाईँको र हाम्रो रमेश प्रसाईं सरसँगको जुन दोहोरी ब्याटल घनघमासान भएको हामीले जुन हेरिरहँदाखेरि ट्रेनिङको नम्बर वानमा छ अहिले, त्यो ट्रेनिङ वानमा आइरहेको छ, सबैले तपाईँलाई चाहिँ नजर लगाइरहेका छन् होइन? कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ हजुरलाई?
त्यो ट्रेन्डिङ वानमै बसिरहेछ अहिले पनि, एकदमै खुसी लाग्छ।
एक हप्ता भयो क्यारे।
हजुर, एक हप्ता भयो, खुसी लाग्छ। यस्तै ट्रेन्डिङ वानमा रहिरहने गीतहरू अरू पनि गाउन पाइयोस्, दाइसँग सहयात्रा गर्न पाइयोस्, रमेश दाइसँग एल्बममा पनि होइन। धेरैजनाले कल्पना र रमेश प्रसाईको एल्बममा पनि स्वर सुन्न पाइयोस् भनेर भन्नुभएको छ होइन। त्यो सपना, त्यो इच्छा पुरा होस् छिट्टै भन्न चाहन्छु।
अब इन्द्रेणीमा चाहिँ तपाईँको र रमेश प्रसाईसँगको दोहोरी ब्याटल, दोहोरी घनघमासानको जुन छ त्यो पाटो र बाटोलाई हामी पछ्याउँदै यतिखेर गीत जोड्छौँ। अब
हुन्छ,
खाँदै कुरा गर्दा पनि भयो होइन? अन्त खाना र कुरा गर्दा गर्दै खाना अलिक गाह्रो पनि होला, केही छैन।
खानै लाग्दा हुन्छ, सोध्नुहोस् न।
हुक्का चिलिमले भन्ने यतिखेर त्यो थेको चाहिँ धेरै रुचाइएको छ होइन?
हजुर,
हामी त्यही जोड्छौँ यतिखेर।
हस्। हे कहिले काहीँ त आउँदो रहेछ यति राम्रो दिन, कहिले काहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन, राजै सोचेको नि थिइन। हे मेरो पनि दिल भाथ्यो खाली, दिल भाथ्यो खाली, खाली दिलले भेटायो झापाली, हुक्का तानेर हुक्का तानेर नबस बुढा बादिक्क मानेर, ए हुक्का तानेर नबस बुढा बादिक्क मानेर। Thank you.
भनेपछि दिलमा खाली ठाउँ छ भन्नुभयो यहाँले चाहिँ। रमेश प्रसाईं सर पनि सिङ्गल हुनुहुन्छ, तपाईँ पनि सिङ्गल हुनुहुन्छ, अनि मिङ्गल बन्ने कहिले?
अब त्यो चाहिँ सोच्नै पर्छ होइन। धेरैजनाले चाहिँ मलाई रमेश र कल्पनाको बिहे भएको हेर्न चाहन्छौँ भनेर भन्नुभएको छ, कमेन्टमा पनि धेरै देखेँ मैले। त्यो चाहिँ अब त्यो बिहे भन्ने कुरा चाहिँ सोचेर गर्नुपर्छ। लाइफ is long होइन, एकदमै धेरै सोचेर गर्नुपर्छ होइन।
हतार नगर्ने कुरा पनि त होइन नि।
दाइ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ होइन, दाइलाई पाउने मान्छे भाग्यमानी हुनुहुन्छ जसले पाए पनि होइन। तर त्यो बिहेको बारेमा दाइले पनि सोच्नु भएको छैन, मैले पनि सोचेको छैन। गीत गाउँदैमा बिहा नै गर्नुपर्छ भन्ने पनि केही छैन होइन। दाइलाई मैले सम्मान गर्छु होइन। दाइ नै रमेश प्रसाईं नै मेरो भाग्यमा लेखेको छ भने पाउने हो होइन, लेखेकै छैन भने त्यो लेखेको कुरा मलाई एकदम विश्वास लाग्छ मलाई होइन। जन्म मृत्यु बिहा भनेको लेखेको पाइन्छ, देखेको पाइँदैन होइन। त्यही भएर पनि अब धेरैले सकारात्मक सोचेरै भन्नुभएको हो, मलाई थाहा छ होइन। त्यो अब पछि समयले बताउँछ भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ ब्युटिफुल गायिका कल्पना दाहाल। 5-6 वर्षको साङ्गीतिक यात्रामा चाहिँ अगाडि बढ्दै गर्दाखेरि पछिल्लो समयमा केही हप्ता अगाडि, एक हप्ता अगाडि चाहिँ इन्द्रेणीमा कल्पना दाहाल भर्सेस रमेश प्रसाईं, जो मोस्ट पपुलर पब्लिक स्पिकर हुनुहुन्छ, को दोहोरी ब्याटल, दोहोरी एकदमै चल्यो र ट्रेन्डिङ वानमा पनि छ अहिले। आज हामी कल्पना दाहालसँग चाहिँ एकदमै नजिक रहेर कुराकानी गर्नेछौँ र उहाँका धेरै कुराहरू आज हामी खोतल खातल गर्ने प्रयास पनि गर्नेछौँ। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ आफ्नो मनमा आएको कमेन्ट पोख्नुहोला। र तपाईँहरू हामीलाई संसार कुन कुनाबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ यतिखेर कल्पना दाहाललाई र माया गर्नुहुन्छ र आज हामी यहाँसम्म छौँ। धेरै दर्शकले रुचाउनु पनि भयो तपाईँको र रमेश प्रसाईं सरको दोहोरी होइन, बिहे गर्न पाएको भए पनि हुन्थ्यो या बिहा गरेको भए पनि हुन्थ्यो भन्ने खालको कुरा मैले कुरा जोडिसकेँ अघि नै।
हजुर
उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, दुइटै आँखा उहाँको छैन।
हजुर,
यो बाहिरी संसार कस्तो छ देख्नुहुन्न उहाँले, तर उहाँसँग क्षमता धेरै छ। उहाँभित्रको क्षमताको कुरा गर्ने हो भने सायदै हामी शब्दमा बयान गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँलाई आँखा दिन सक्ने खालको अवस्था आयो भने दिनुहुन्छ आँखा?
त्यो सोच्नुपर्छ होइन, मैले गीतमा भनेको छु होइन।
आज यसै इन्टरभ्यू मात्र भनिदिनुहोस् के अरे, यदि उहाँलाई आँखा दिनुपर्ने अवस्था आयो, आँखा दिन मिल्ने हो भने तपाईँ दिन सक्नुहुन्छ एउटा आँखा?
त्यो सोच्नुपर्छ भने समय कस्तो आउँछ, परिस्थिति कस्तो आउँछ होइन, त्यो समयले बताउँछ भने मैले गीतमा चाहिँ भनेको थिएँ, मैले त्यो टुक्का भन्न चाहन्छु। हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, हे पछि हिँड्न पार्दैन रोएर, पार्दैन रोएर, बस्छु तिम्रै कपडा धोएर, हुक्का तानेर, हुक्का तानेर, नबस बुढा बादिक्क मानेर, ए हुक्का तानेर नबस बुढा बादिक्क मानेर। Thank you so much.
कल्पनाजी राम्रै हुनुहुन्छ हजुर होइन, गीत पनि मिठो गाउनुहुन्छ, यहाँको गाउने शैली, भोकलको टेक्स्चर एकदम मिठो छ क्या। त्यसले गर्दाखेरि चाहिँ कति भयो ठ्याक्कै गीतहरू कति जति पुग्यो होला सङ्ख्यात्मक रूपमा गाउँदाखेरि, कति जति पुग्यो होला आजसम्मको मितिमा आउँदाखेरि?
लाइभ दोहोरी,
लाइभ दोहोरी भन्दा पनि स्पेसल्ली कति जति गीत गाइसक्नु भयो हजुरले?
म लाइभ दोहोरी चाहिँ धेरै गाएको छु होइन, पछि इन्द्रेणीमा धेरै गाएको छु सबैभन्दा बढी, तर एल्बममा चाहिँ मेरो धेरैवटा छैन, एल्बममा 8-10वटा एल्बममा गाएको छु, धेरै चलेको छैन, त्यही भएर नि मलाई एल्बमबाट चिन्नु भएको छैन होइन। अबका एल्बमहरू चल्ने आओस्, सबैले चिन्नुहुने, राम्रो मन पराइदिनु हुने एल्बममा मैले आफ्नो आवाज भर्न पाऊँ भन्न चाहन्छु। र लाइभ दोहोरीहरू धेरै आछ।
यहाँको जन्मथलो कहाँ चाहिँ?
मेरो सिन्धुपाल्चोक मेलम्ची इन्द्रावती गाउँपालिका 5 हो, धुसेनी, सिपा धुसेनी भन्छन्।
ए, सिन्धुपाल्चोकमा बाढीले गर्दाखेरि निकै तहस नहस भयो, धनधनको क्षति पनि भयो होइन, धेरै पिर मर्कामा छ यतिखेर। सिन्धुपाल्चोक पुरै एकदम दुखेको छ, यत्रतत्र एकदम दुःखको कुराहरू छ, सहयोग सामग्रीहरू पुगिरहेका छैनन्। त्यही पनि अझ धेरै हामी भरमग्दो प्रयासमा छौँ। सिन्धुपाल्चोकी चेली हुनुहुन्छ आज हामीसँग। त्यतातिर त काठे भाका निकै चल्छ है?
म काठे एरियाको हो, काठे भाका नै चल्छ, हामी काठे भाका नै सुनेर हुर्केका हौँ, बढेका हौँ होइन। त्यस पछाडि यहाँ आउन थाले, काठमाडौँ आएपछि चाहिँ सबै भाकाहरू गाउन थालेको हो मैले। काठे एकदमै काठे नै चल्छ त्यहाँतिर।
काठे भाका राखौँ न यहाँको आवाजमा यतिखेर हामी।
काठे हुक्का चिलिमले पनि काठे नै हो।
अरू फरक खालको त्यो त हामीले सुनिरहेका नै छौँ होइन, त्यो बाहेककाहरू गीतहरू पनि छन् नि।
त्यो बाहेकका थुप्रै छ। हे धादिङ जिल्ला बैरेनियाको, धादिङ जिल्ला बैरेनियाको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। Thank you. यो पनि काठे भाका हो।
भनेपछि काठे भाका त्यो त्यहाँतिर बढी चल्छ है?
नवराज, हजुर, नवराज घोरासाइनी दाईको सबै धेरै गीतहरू छन्। नवराज दाईको धेरै गीतहरूमध्येमा नि मलाई धेरै सबै मनपर्छ दाईको चाहिँ। घर त पूर्व हो, अनि त्यस पछाडि हुक्का चिलिमले, घुम्तीनेर लेट भयो, यस्ता यस्ता भाकाहरू थुप्रै मैले नवराज दाईको मन पराउँछु। त्यस गरी हरि थापा दाईको बाबा भन्ने गीत, उनीको पछ्यौरी आज मलाई, उनीको पछ्यौरी, रेशम थापा दाईको थुप्रै गीतहरू सबैको मनपर्छ होइन। र अहिले चाहिँ मैले गाएको काठे नै हो।
काठे भाकाले पनि पछिल्लो समयमा धेरै दर्शकको मन जित्न सफल भएको छ। हामी जहाँ गए पनि जे गरे पनि हामी नेपाली हो, नेपालीपन नेपाली मनको आभास हुनुपर्छ। नेपाली कला संस्कृतिलाई उजागर गर्ने काठे भाकाले पनि पछिल्लो समयमा धेरै बजार लिएको छ, धेरैको मन मस्तिष्कमा बास बस्न सफल भएको छ। कल्पना चाहिँ घरमा को को हुनुहुन्छ?
घरमा बाबा आमा हुनुहुन्छ होइन। आमा चाहिँ बिरामी भएर यहीँ लिएर आएको छु, हिजो आउनु भएको छ आमा, हस्पिटल लान भ्याएको छैन साँझ।
के भएको मम्मीलाई चाहिँ?
यस्तो ज्वरो आएको अनि ज्यान पुरै अब खै अब के भएको चाहिँ थाहा छैन।
उपचार गर्न पनि भ्याउनु भएको छैन।
अहिले चाहिँ मेडिकलबाट त्यो सिटामोल ल्याएर खुवाएको छु, भरेसम्म अलिक सन्चो भए हुन्छ कि नत्र भने हस्पिटल लैजानुपर्छ।
जे होस्, तपाईँको मम्मीको उपचारका लागि पनि हामी भरमुग्ध सहयोग गर्ने प्रयास गर्नेछौँ। छिट्टै उपचार गर्नुहोला, स्वास्थ्य लाभ कामना पनि गर्छौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कल्पना दाहाल। इन्द्रेणीमा लाइभ दोहोरीमा चाहिँ जुन लाइभ दोहोरीका कारण आज हामीसँग हुनुहुन्छ। हुन त उहाँले थुप्रै गीत गाइसक्नु भएको छ, लाइभ दोहोरीमा निकै जम्नुभयो। उहाँको र most popular public speaker Ramesh प्रसाईसँगको live दोहोरी यहाँले निकै रुचाउनु भयो। अहिले युट्युबको ट्रेन्डिङ वानमा छ। हामीसँग आज कल्पना दाहाल हुनुहुन्छ। उहाँसँगको यो निकै रमाइलो अन्तरङ्ग कुराकानी भइरहेको छ। हुन त नेपालमा पछिल्लो समयमा थुप्रै छन् नवप्रतिभाहरू, चलेका नचलेका सबै खाले प्रतिभाहरूको जमघट पनि हो। सबैसँग कुराकानी गरिरहँदाखेरि हामी आफै पनि यस्ता कुराहरूमा पछिल्लो समयमा एकदमै लागि परेका छौँ। रमेश प्रसाईं देशको लागि, राष्ट्रको लागि एक गहना हो। देश बचाउ अभियानमा र करप्सनको विरुद्धमा चाहिँ आवाज उठाउने, बुलन्द तरिकाले अगाडि बढाउने एक योद्धा पनि हुन्। धेरैले मन पराउनु भयो, धेरैले उहाँलाई चाहिँ मन मस्तिष्कमा सजाउनु भएको छ। आज रमेश प्रसाईसँग र उहाँको जुन दुवैजनाको चाहिँ दोहोरीका कारण आज हामी उहाँसँग कुराकानी गरेका छौँ। यो कुराकानी बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरूको माया अझै गुणाका गुणा बढ्दै जाओस्। हामी पछिल्लो समयमा चाहिँ नवप्रतिभा सँगसँगै पुराना कलाकारसँग पनि कुराकानी गर्छौँ। कुराकानी कस्तो लाग्छ र अबको श्रृङ्खलामा हामीले कोसँग कुराकानी गर्दा राम्रो हुन्छ, यहाँहरूले आफ्नो मत अभिमत र कमेन्ट यहाँहरूले चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। तपाईँहरूको हरेक सल्लाह सुझावको हामी एकदम कदर गर्छौँ। कुराकानी फेरि जोडौँ हामी फेरि बिस्तारै। मुसरुम सुप खाँदै कुराकानी गरेका छौँ। अलिकति फरक बनाउने प्रयास हामी गरिरहेका छौँ कल्पना दाहालसँग। कल्पना दाहाललाई धेरैले मन पराउनु भएको छ, धेरैले माया गर्नुभएको छ। त्यसै भिडबाट कोही तपाईँलाई धेरै माया गर्ने मान्छे पनि त हुनुहुन्छ होला।
हजुर, माया गर्ने मान्छेहरू बढिरहनु भएको छ, खुसी लाग्छ होइन।
विशेष कोही हुनुहुन्छ कि?
कति खाँदै रहेछ भन्नु होला फेरि। विशेष त्यस्तो कोही नै हुनुहुन्न,
कोही हुनुहुन्न होइन, दिलमा खाली छ।
दिल खाली छ होइन, त्यही हो।
कोही चाहिँ उहाँलाई मन पराउने पनि त हुनुहुन्छ होला। कोही न कोही त हरेकको भइ नै हाल्छ। तर पछिल्लो समयमा कल्पना दाहाल जस्तो मिठो गाउनुहुन्छ त्यत्तिकै राम्री हुनुहुन्छ। उहाँलाई नजर लाउनेको ताती छ भन्दा फरक पर्दैन। गीतै जोडौँ न है, अलि रमाइलो पनि भइरहेछ।
हजुर,
गीत तपाईँको आवाजमा रेकर्ड भएको गीत हामी सुन्छौँ त्यतिखेर।
मेरो आवाजमा रेकर्ड भएको गीत सम्झिनै पर्छ है। हे नजिक सर्न मायाले बल गर्छ, शङ्का लाग्छ कुनै दिन छल गर्छ, हुन्न भरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न। Thank you.
आज मायाका कुराहरू बढी उठाएका छन् होइन, सिङ्गल पनि हुनुहुन्छ। उधारो माया, नगद माया, यी मायाका कुराहरू पनि नगद र उधारोमा आउन थालिसक्यो अब पछिल्लो समयमा चाहिँ। माया के हो खास?
माया भन्ने माया नै हो,
माया भनेको माया नै हो होइन, जसले जस्तो बुझ्दा पनि भयो।
माया नै हो। हजुर, माया भन्ने कुरा यस्तो हो, मान्छेलाई I love you भन्दैमा त्यो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्ने, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मात्रै भन्ने होइन। माया भनेको परिवारमा पनि हुन्छ सबै। मैले तपाईँलाई पनि भन्न सक्छु माया गर्छु, I love you भन्न सकिन्छ, त्यो बोयफ्रेन्ड मात्रै सम्झेर होइन नि त। माया धेरै किसिमका हुन्छन्। मलाई दर्शक श्रोताले गर्ने माया र मैले घर परिवारलाई गर्ने माया होइन, मैले कोही आफ्नो जिन्दगीमा आएको मान्छे कोही छ भने उसलाई गर्ने माया फरक फरक छ। माया चाहिँ माया नै हो।
अब मलाई तपाईँले भन्नुभयो मायामा चाहिँ म भर्खर तपाईँलाई I love you पनि भन्न सक्छु भन्नुभयो नि, त्यस्तो सिचुएसन पनि आउनु सक्ला हामी बिचमा चाहिँ, खैर केही छैन।
हजुर, त्यो दाइ सम्झेर हो नि त। हजुरलाई मैले दाइ सम्झेर सम्मान गर्छु होइन, दाइलाई I love you भन्नु त्यो कुनै ठुलो कुरा होइन होइन। मैले बुझ्नु भएको छ त सबैले होइन। I love you भन्ने कुरा चाहिँ ओहो यसले लभ you यसलाई भन्यो भन्ने चाहिँ त्यो अनौठो मानेर चाहिँ त्यो भन्नुपर्ने त्यो जरुरी देख्दिनँ होइन। माया भन्ने कुरा माया नै हो भने त मैले
कल्पना चाहिँ जस्तो कि तपाईँको चाहिँ इन्द्रेणीमा लाइभ दोहोरी रमेश प्रसाईं सरसँग आइसके पछाडि तपाईँलाई मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा धेरै फोन आउने पनि त भइरहेको छ अहिले। कस्तो कस्तो आउँछ प्रस्ताव हजुरलाई?
प्रस्ताव भन्दा पनि अहिले चाहिँ पछिल्लो समयमा धेरै राम्रो गीत गाउनुभएको छ। रमेश प्रसाईं दाईसँगको दोहोरी चाहिँ एकदमै राम्रो छ भनेर धेरैले त्यही गीतको बयान गर्नुभएको छ, धेरैले त्यही गीतको लिङ्क पठाउनुहुन्छ, मलाई आफैलाई भिडियो पठाउनुहुन्छ। अनि त्यही हो, अरूभन्दा नि माया भन्ने त अब
प्रेम प्रस्ताव आयो कि आएन भन्ने खोजेँ मैले।
सुरुमै मन पराउँछु त म भन्न मान्छेहरूले अलिकति असहज हुन्छन्।
कुरा गर्दै गएपछि त भन्नुहुन्छ होला नि,
हजुर हजुर, भन्न नि धेरैले भन्नुभएको छ, तर अहिले चाहिँ यो धेरै जस्तो चाहिँ बधाई दिनुभएको छ कि खुसी लाग्यो, राम्रो लाग्यो भनेर। हजुर हजुर,
कङ्ग्रेचुलेसन भनेर होइन? रमेश प्रसाईं सरले तपाईँलाई चाहिँ प्रस्ताव राख्नुभयो भने के भन्नुहुन्छ हजुरले?
म त्यो दाइले राख्नु नै हुन्न, मलाई थाहा छ होइन।
त्यो पनि त आउन सक्छ नि होइन र?
मैले त्यो कुरा सोच्दिनँ।
कसरी थाहा हुन्छ अर्काको मनको कुरा
होइन होइन, त्यो त्यस्तो त्यो पाटोतिर नजाऊँ होइन,
होइन? कोही कसैको मनभित्र पस्न सक्दैन होइन, यदि आइहाल्यो भनेको कुरा रह्यो त्यहाँनिर, अब
त्यो त्यतिखेरै थाहा हुन्छ, अहिले छैन नि त।
थाहा छैन। दर्शकवृन्द, हामी कुराकानी सँगसँगै बिच बिचमा गीत पनि राखिरहेका छौँ। गफगाफ भइरहेको छ, मुसरुम सुप खाँदै कुरा गर्नुभएको छ आजको हाम्रो विशेष पाहुना कल्पना दाहालजी सिन्धुपाल्चोककी चेली हुनुहुन्छ। सिन्धुपाल्चोक पछिल्लो समयमा बाढी पहिरोले गर्दा निकै दुखेको छ, त्यहाँ राहत सामग्री पुग्न सकिरहेको छैन, कति ठाउँमा पुगिरहेको पनि छ, कति ठाउँमा अझै सहयोगको खाँचो छ। सरकारको ध्यानाकर्षण पनि होस्। र पछिल्लो समयमा most popular public speaker रमेश प्रसाईं सरको एकदमै चर्चा परिचर्चा हुन थालेको छ। उहाँका हरेक कुराहरू यतिखेर फेसबुक वालमा रङ्गिन भएका छन्, सामाजिक सोसल साइटहरूमा चाहिँ एकदम छ्यापछ्याप्ती छन्। कल्पनाजीलाई पनि गीतको लागि धेरै अफर आएको छ, अहिले अफर पनि निकै आइरहेको छ हजुरलाई होइन?
आछ अलिअलि कुरा चाहिँ भइरहेछ धेरैवटाको।
अलिअलि हो। तपाईँले हिजो भन्नुभएको थियो फोनमा चाहिँ त्यो कुरा नै गरिदिइहालौँ, अलिकति भल्गर टाइपको गीत गाउँदैन भन्नुभएको छ हजुरले होइन?
मलाई चाहिँ यस्तो विवाद कस्तो टाइपको भन्नाले मेरो सोचाइमा चाहिँ अहिले यो भन्छन् नि हामीले अलिकति विवादमा आउने गीत गायो भने होइन, त्यो अलिकति मिडियामा आइहाल्ने, तपाईँले किन यस्तो गीत गाउनुभयो, यस्तो गाउन नहुने थियो भनेर कतिलाई परेको छ नि त।
कस्तो खालको गीतलाई भन्छ भल्गर?
म त भर्खरकै अब भर्खर फुल्दै गरेको फुल हो, फक्रिँदै गरेको, त्यस पछाडि मलाई चाहिँ कसैको विवादमा पर्न डर लाग्छ नि त।
फक्रदै गरेको फुल होइन?
मलाई नराम्रो कमेन्टहरू पनि हेर्ने बानी छैन होइन। कसैले गाली गरेको अरूको कमेन्टहरू हेर्दा मेरो मन कति रुन्छ। मलाई कसैले केही नराम्रो भनिदिनु भयो भने मेरो मन एकदमै त्यो अगाडि बढ्ने ऊर्जा पनि मबाट हट्न सक्छ। त्यही भएर मलाई विवादमा आउने गीत गाउनुभन्दा चाहिँ होइन सबैको मन जित्ने गीतहरू गाउन रहर लाग्छ।
पक्कै पनि गीतहरू पछिल्लो समयमा चाहिँ जस्तो पनि गीत आइरहेका छन्, गीतहरू चाहिँ कला संस्कृतिको क्षेत्रमा नेपाली लोक संस्कृतिलाई पछाउने क्रममा चाहिँ भल्गर शब्द राखेर गीतहरू तयार भएका पनि केही गीतहरू छन्, एकाध गीतहरू। त्यस्तो नहोस्, समाजमा आज पुग्ने खालको, देशलाई अप्ठ्यारो पर्ने खालको र फ्यामिलीमा बसेर सुन्न सक्ने खालको गीतहरू बनोस्, आज पर्ने खालको गीत चाहिँ नबनोस्। कुरा यति नै हो। तपाईँको जिन्दगीमा धेरै खुसीको पल र धेरै दुःखको पल पनि हामी यतिखेर सेयर गर्छौँ।
म खुसीको पल त अहिले नै छ होइन, योभन्दा अगाडि नै खुसीहरू धेरै आउन पनि आयो, दुःखहरू नै आयो होइन। दुःख त म कति सेयर गरौँ, धेरै जस्तो अडियन्सहरूलाई थाहा छ, मेरो घर फ्यामिली मेरो त्यो हुन्छ नि ब्याकग्राउन्ड सबै थाहा पाइसक्नु भएको छ। पटक पटक म त्यो भन्न चाहन्न होइन, दुःखी हुन चाहन्न र खुसी भएको पल चाहिँ अहिले नै हो, अहिले खुसी नै छु।
खुसी हुनुहुन्छ अहिले एकदमै? यो खुसी दिगो होस् होइन, टिकाउ रहोस्, यहाँलाई धेरै गीतहरूको अफर अझै आओस्, गीत राम्रो गाउनुहुन्छ, मिठो टुन छ यहाँको, गीतै जोडौँ न हामी यतिखेर। अब
काठे नै गीत
हजुरलाई मनपर्ने कुनै गीत बेला बखत यसो गुनगुनाउने गीतहरू हुन्छ नि त, काठे नै गाउनुहुन्छ होइन?
म फेरि काठे नै गाउँछु, हरि थापा दाईको गीत। हे पानी मिठो सुन्दरी जलको रातो सालको आइरहन्छ झाझालको जजाडो लाइरहेछ, आज मलाई उनीको गलबन्दी झाझालको आइरहेछ। पानी मिठो सुन्दरी जलको रातो सालको आइरहन्छ झाझालको जजाडो लाइरहेछ, आज मलाई उनीको गलबन्दी झाझालको आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झाझालको आइरहेछ। Thank you.
अहिले के को आइरहेछ हजुरलाई झझल्को
अहिले अलिअलि जाडो समय पनि आएछ होइन, मैले हल्का ज्याकेट पनि लगाइरहेको छु पातलो पातलो, अहिले ठ्याक्क मिल्ने गीत भएर चाहिँ मलाई झझल्को आफ्नै फ्यामिलीको आइरहेछ।
आइरहेको हो? किन दुब्लाउनु भएको हजुर चाहिँ? यति धेरै माया पाउनु भएको छ, मोटाउनु पर्ने होइन र?
अब झन् धेरै माया पाएँ भने चाहिँ मोटाउन सक्छु होइन, नत्र भने यो घरायसी टेन्सन तनावले गर्दाखेरि नै दुब्लाएको हो म। अलिकति जति खाए पनि जतिसुकै अब उहरू गरे पनि खुसीहरू आए पनि, तर यो पहिला घटेको घटनाले चाहिँ मलाई एकदमै पीडित बनाउँछ होइन। त्यही भएर पनि म मोटाउन सकिरहेको छैन। टेन्सन चाहिँ लिउँ भनेर लिने होइन नि, आफै दिमागमा आइरहन्छ होइन। कतिजनाले टेन्सन आफूले लिनेगा नै दिनेगा भनेर भन्नुहुन्छ होइन, तर म चाहिँ एकदमै त्यो टेन्सन चाहिँ दिमागमा भइरहन्छ कि सानो सानो कुरा पनि सोचिरहेको हुन्छु दिमागले होइन, अब के हुने होला, कस्तो हुने होला, एकदमै भविष्यको बारेमा नि मलाई धेरै टेन्सन हुन्छ होइन। त्यस्तै भएर पनि म नमोटाएको हुनसक्छ।
तपाईँले यति मिठो बोल्न पनि धेरै राम्रो तरिकाले चाहिँ सिलसिला मिलाएर आउँछ, एउटा राम्रो पक्ष पनि हो नि, होइन र?
अब बोल्न सिक्दैछु, त्यस्तो विधि बोल्ने मान्छे त होइन म रमेश प्रसाईं दाई होइन होइन, म गाउने चाहिँ हो, तर धेरै बोल्न सिक्दैछु, सिक्नुपर्छ हामीले। अलिकति अब मिडियाहरूमा थोरै मिस्टेक भएर अलिकति बोली चिप्लिहाल्यो भने त्यसलाई ट्रोल बनाइदिनुहुन्छ मान्छेहरूले, हुन्छ नि, एकैचोटि तल झरिन्छ भन्ने कुरा नि मलाई थाहा छ, त्यही भएर बोल्न डराउँछु म त।
होइन, हजुर यतिकै राम्रो हुनुहुन्छ, दुब्लो नै ठिक हुनुहुन्छ, मोटाउनुभन्दा पनि दुब्लोपनमा तपाईँलाई अझ राम्रो देखिन्छ हाम्रो भ्यूबाट, हाम्रो हेराइबाट, होइन?
हजुर हजुर हजुर
कल्पनाजीलाई त धेरै कुराहरू छन्, पछिल्लो समयमा धेरै चुनौतीहरू पनि थपिरहेका छन्।
हजुर।
लाइभ दोहोरी यतिखेर इन्द्रेणीको लाइभ दोहोरी भाइरल भएपछि ट्रेन्डिङ वानमा आएपछि धेरैको फोन कल आएको छ, कङ्ग्रेचुलेसन भन्नेको लर्को छ, पछ्याउनेको लर्को छ।
सबैजनालाई यतैबाट thank you भन्न चाहन्छु, thank you so much होइन, सधैँभरि माया गरिदिनु होला। हजुरहरूको कसैले म्यासेज गर्नुभयो होला होइन, मैले म्यासेजहरू सिन नगरेको हुनसक्छु, सिन गरेर रिप्लाई नगरेको हुनसक्छु, त्यसको लागि म हृदयदेखि नै माफी चाहन्छु होइन, सरी भन्न चाहन्छु।
तपाईँको भिडियोमा आएको कमेन्टहरू कतिको पढ्ने गर्नुभएको छ हजुरले?
कमेन्टहरू धेरै आयो भने चाहिँ म सबै पढ्दिनँ, त्यो 200-400 पढेपछि अनि धेरै हुन्छ नि त।
छानेर पढ्नुहुन्छ यसो? हजारौँ छ अहिले, मिलियन पुगिसकेको छ होइन, 2 मिलियनको आसपास छ क्यारे।
हजुर,
इन्द्रेणीमा चाहिँ 3 मिलियन्स पुग्न थाल्यो अरे,
3 मिलियन पुग्न लाग्यो यो एक हप्ताको हाराहारीमा हुक्का चिलिमले चाहिँ 3 मिलियन पुग्न लाग्यो। अघि 28.5 लाख पुगेको थियो, अनि अहिले चाहिँ खै हेरेको छैन, बिहान हेर्दाखेरि चाहिँ 28.5 लाख पुगेको थियो।
30 लाखभन्दा बढीले हेरिसक्नुभयो, 30 लाख प्लस भयो। जस इन्द्रेणीमा जुन कल्पना दाहाल र रमेश प्रसाईं बीचको लाइभ दोहोरीलाई निकै रुचाएर 30 लाखभन्दा बढी दर्शकले मनमा सजाउनु भएको छ, मुटुमा सजाउनु भएको छ, माया गर्नुभएको छ। कल्पनाजीलाई चाहिँ एकदमै साङ्गीतिक फाटको कुन चाहिँ अग्रज कलाकारसँग गीत रेकर्ड गराउन एकदम मन छ, इच्छा छ?
साङ्गीतिक फाँटको भन्दा नि सुरुमा चाहिँ रमेश प्रसाईं दाईसँगै मलाई एउटा गीत रेकर्ड गर्न रहर छ, धेरै नै रहर लाग्छ। उहाँको भोइस एकदम मनपर्छ मलाई होइन, उहाँको भोकल गीतमा जुनमा पनि म्याच गर्छ होइन, त्यही भएर चाहिँ रमेश दाईसँग एउटा गीत रेकर्ड गर्ने चाहिँ धेरै रहर छ होइन। एउटा हेर्दै जाऊँ कतिवटा हुन्छ र मलाई एकदमै मन परेको अब अनि होइन जुन भए पनि गाउने कोसिस गर्छु म, सबै भाका पश्चिमेली भए पनि हुन्छ।
कस्तो खाले काठी भाकामै?
र पशुपति दादासँग गीत रेकर्ड गर्ने रहर छ, बद्री पङ्गेनी दादासँग, खुमन अधिकारी दादासँग, सबैसँग रहर त छ होइन, त्यो रहर पुरा हुँदै जाओस् त्यही भन्न चाहन्छु।
आज हामी यसै प्रोग्राम मार्फत रमेश प्रसाईं सर र तपाईँको एउटा डुएट सङ चाहिँ हामी तयार पार्दैछौँ। समाप्त हामी चाहिँ समय मिल्यो भने छिटै गर्नेछौँ। के भन्नुहुन्छ हजुरले? हामी गीत तयार पार्छौँ, हामी नै गर्छौँ सबै कुराहरू। त्यसको लागत खर्च कति लाग्छ, अडियो भिडियोको लागि म आफै स्वयंले खर्च बेहोर्छु। पछिल्लो समयका most popular public speaker Ramesh Prasai र कल्पना दाहाल बिचको एकदमै धमाकेदार गीत यहाँहरूमा हामी पस्किने जमर्को गरेका छौँ। गीत तयार हुँदैछ, समाप्त हामी चाहिँ छिट्टै ल्याउने प्रयास गर्छौँ। उहाँहरूको पनि टिम छ, टिमसँग सरसल्लाह गरेर, सोरसल्लाह गरेर हामी चाहिँ तपाईँहरूमाझ पेस गर्नेछौँ रमेश प्रसाईं र कल्पना दाहाल बिचको गीत। के भन्नुहुन्छ हजुरले?
हुन्छ, छिट्टै बजारमा आओस् दाइको र मेरो गीत चाहिँ सबै दर्शक श्रोताहरू हजुर अडियन्सहरूको पनि चाहना छ त्यो दादाको र मेरो गीत चाहिँ रेकर्ड होस्।
अहिले त युट्युबमा आउँछ अहिले बजारभन्दा पनि।
त्यस पछाडिको कुराहरू अब अरू दादाहरूसँग नै धेरैवटा गीत गर्ने रहर छ, त्यही हो भन्न चाहन्छु।
दर्शकवृन्द, इन्द्रेणीका सञ्चालक सबै दुखी पीडितहरूका भगवान कृष्ण कणेल सरसँग हामी कुरा गर्नेछौँ। यो विषयमा चाहिँ यत्तिकै भनिहाल्नु चाहिँ हुँदैन। गीत तयार हुँदैछ। कल्पना दाहाल र रमेश प्रसाईं दुवैजनाले चाहिँ डुएटसँग रेकर्ड गराउँदै हुनुहुन्छ। अबको केही दिनमा चाहिँ पहिला हामी उहाँहरूको टिमसँग सल्लाह गर्छौँ। गीत तयार भइरहेको छ। एउटा धमाकेदार मजेदार दोहोरी गीत चाहिँ छिट्टै कल्पना दाहाल र रमेश प्रसाईं सरको आवाजमा रेकर्ड हुनेछ। यहाँहरूले माया गर्नुहोला, यहाँहरूले चाहिँ हौसला प्रदान गर्नुहोला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, यो कुराकानीलाई बढीभन्दा बढी सेयर पनि गर्नुहोला। अलिकति फरक बनाउने हामीले कोसिस गरेका छौँ। कुराकानी भन्दा पनि कल्पना दाहालको बारेमा थाहा नभएका कुराहरू आज हामी मिडियामा ल्याउँदैछौँ। के छ?